यी दैनिक समाचारमा स्वागत छ। चितवनमा ऋचाले भनिन्, सुनकेशरी जस्तो हरर फिल्म बनेकै छैन। सुनकेशरीको प्रचारका लागि चितवन पुगेकी नायिका ऋचा शर्माले यस्तो हरर चलचित्र यसअघि नेपालमा नबनेको दावी गरेकी छिन्। उनले पत्रकारहरूसँग भनिन्, नेपालमा यसअघि पनि हरर चलचित्र नबनेका होइनन्, तर त्यति स्तरीय थिएनन्। सुनकेशरी हरेक कोणबाट स्तरीय छ। चलचित्रका लागि अहिलेसम्म 1 करोड 30 लाख खर्च भएको ऋचाको भनाइ छ। उनले नेपालमा खोजे जस्तो लोकेसन नभएका कारण आफूहरूले सम्पूर्ण छायाङ्कन अस्ट्रेलियामा गरेको बताइन्। यो चलचित्र बनाएर आफूहरूले ठूलो जोखिम मोलेको र आफ्नो लागि पनि यो भूमिका चुनौतीपूर्ण रहेको ऋचाको भनाइ छ। ऋचासँगै चितवन पुगेका निर्देशक अर्पण थापाले भने, यो चलचित्रले दर्शकको माया पाएको खण्डमा नेपालमा धेरै हरर चलचित्र बन्नेछन्। यदि यो चलचित्र चलेन भने 5-7 वर्ष हरर चलचित्र नेपालमा बन्दैनन्। शुक्रबारबाट रिलिज हुन लागेको चलचित्रमा ऋचाका साथमा भीम न्यौपाने, रविन्द्र झा, सुनिल पराजुली, तमन्ना शर्मा लगायतले मुख्य भूमिका निभाएका छन्। मनोज अधिकारी कार्यकारी निर्माता रहेको चलचित्रका सहनिर्माता शर्मिला सापकोटा र धर्मराज अधिकारी हुन्। थप अन्य मनोरञ्जन समाचारका लागि यी दैनिक समाचार सुन्दै रहनुहोला। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।